शान्त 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 शान्त। अब अघिको अपान मुद्राको हातलाई हामी ज्ञान मुद्रामा बदलौँ त। ज्ञान मुद्रामा अघिको अपान मुद्राको हातलाई ज्ञान मुद्रामा बदलौँ। अब हामी सिधा सिधा यो सजगता सँगसँगै अहिले हाम्रो हेर्नु त सजगता बढेको छ, पुरै ध्यान हाम्रो चाहिँ श्वासमा गएको छ। हामीले अरू बेला जस्तो चाहिँ श्वासमा ध्यान भनिरहनु नै परेन। हेर्नु त पुरा हाम्रो चाहिँ सजगता श्वासमा चाहिँ सजगता बढेको चाहिँ छ। अब हामी पुराका पुरा हामी चाहिँ अब सँगसँगै आज हामीले गरेको यो विधिमा हामीले चाहिँ अपनाएको चाहिँ सबै क्रियाहरू चाहिँ सबै पुनरावृत्ति गरौँ त, सम्झ्यौँ त। हामी सम्झिँदै सम्झिँदै अब हामी ध्यानमा हामी जानेछौँ। ल त पुरा एकचोटि याद गर्नु त, पुरा आफ्नो चाहिँ शरीरको पुरै याद गर्ने। अब हात ज्ञान मुद्रामा है, एकचोटि मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई फेरि पनि सिधा राखौँ, सजिलो गरेर राखौँ। अब हामी 15 मिनट मात्रै बस्छौँ है। हेर्नु 15 मिनट, टक्क 15 मिनटपछि हामी छुटिहाल्छौँ, छोडिहाल्छौँ। याद गरौँ आफ्नो चाहिँ शरीरको याद गरौँ, सबै कति हलुङ्ग भएको छ, मन पनि कति स्थिर भएको चाहिँ छ। हेर्नु त मनमा कुनै त्यस्तो केही विचार आइहाल्यो भने पनि कुनै वास्ता नगर्ने, आउन दिने, अघि याद गर्ने, पुरा याद गर्ने। श्वास हेर्नु त हाम्रो कति सहज बनिसकेको चाहिँ छ। एकचोटि अब आफ्नो अनुहारको याद गर्ने त हेर्नु त एकचोटि अनुहार, आहा अनुहार पनि कति उज्यालो हो कि धपक्क बलेको छ। सम्झिनु त, याद गर्नु त एकचोटि, मानु कि म ऐना अगाडि बसेको छु भन्ने सम्झेर एकचोटि याद गर्नु त। आहा आफ्नो अनुहार कस्तो चम्किलो छ हेर्नु त है। मन खुसी आनन्द भएपछि अनुहार त्यसै राम्रो हुन्छ। यदि मनमा कुनै त्यस्तो पिर चिन्ता कुनै तनाव लिइयो भनेदेखि त्यसै पनि गाला चाउरी पर्ने, पुरै आँखा निदाउरो हुने होइन, यो हुन्छ। त्यसो हुँदाखेरि हेर्नु त अहिले कति आनन्द महसुस भइरहेको छ। पुरै आफ्नो अनुहारलाई पुरा सम्झिनु त। आहा अब हाम्रो त्यो बन्द आँखा है, त्यो बन्द आँखालाई अब हामी आज ठ्याक्क त्यही हाम्रो चाहिँ कण्ठमा, त्यही घाँटीमा, त्यही विशुद्धि चक्रमा हामी हेर्न लगाउँछौँ। आँखालाई सजिलो गरेर बन्द छ, धेरै परेला मात्रै अलिअलि जोडिएको मात्रै छ होइन। टक्क अब हामी हाम्रो पुरा ध्यान त्यही कण्ठमा, त्यही घाँटीको त्यही क्षेत्रमा, त्यही विशुद्धि चक्रमा पुरा महसुस गर्नु त एकचोटि। त्यो घाँटीको चाहिँ क्षेत्रमा अरू बेलाभन्दा आज एक खालको नयाँ संवेदना आएको हुनसक्छ। त्यो तातो हुनसक्छ, त्यो चिसो हुनसक्छ, त्यहाँ केही सकबगावट आउन सक्छ, केही न केही। त्यसै पनि घाँटी अघि हाम्रो थर्किएर चिरिएको चाहिँ छ, त्यसै पनि खसखस भएको हुनसक्छ। त्यसैलाई याद गर्ने, त्यसैलाई ध्यान दिने। अनि आँखाले चाहिँ पुरा त्यही कण्ठमा हेर्ने, हेरिरहने, एक टक लगाएर हेर्नु त, हेरिरहँ, पुरो एकाग्र भएर त्यही कण्ठमा हेरौँ। हेर्नु त, ओहो त्यो कण्ठ त उज्यालो पो देखियो त। हेर्नु त उज्यालो चम्किराखेको देखियो। हेर्नु त त्यो चम्किँदैछ, त्यो भान गर्नुहोस् है। किनभने हाम्रो यो शरीरलाई सन्तुलित गर्न, स्वस्थ बनाउन हाम्रो आफ्नो भाव शक्तिको ठुलो भूमिका हुन्छ। विभिन्न औषधिहरू, विभिन्न चाहिँ चिकित्सकीय, विभिन्न अपरेसन लगायतका विभिन्न शल्यक्रिया आदि इत्यादि विभिन्न विधि गर्दाखेरि पनि निको नभएका रोगहरू हाम्रो आफ्नै भाव शक्तिबाट चाहिँ त्यो निको हुन्छ। त्यसको थुप्रै अनुसन्धान भएका छन्। त्यसमा ल हामीले त्यो भाव गरौँ कि त्यो हाम्रो कण्ठ आज धपक्क बलेको छ हेर्नु त। ओहो, जति हेऱ्यो उति चम्किराखेको चाहिँ छ। त्यो भान गर्ने है, त्यो भान गर्ने, त्यो अनुभूति गर्ने, मेरो घाँटी स्वस्थ भइसकेको छ, त्यो सम्झिने, फिल गर्ने, मेरो घाँटी स्वस्थ भइसकेको छ। अब आज हामी यो घाँटी स्वस्थ भइसकेको हुँदाखेरि अब हामी पुरै त्यो घाँटीबाट हामी चाहिँ एकदम सुमधुर सङ्गीत हामी निकाल्न कोसिस गर्नेछौँ। हामी आज सबैजना हामी गाउनेछौँ, मनमा नै गाउनेछौँ। त्यसको निम्ति म एउटा सङ्गीत लगाउनेछु। अब हामी त्यही सङ्गीतको भाव, त्यही सङ्गीतको लय, त्यही सङ्गीतको स्वर सँगसँगै हाम्रो आफ्नो चाहिँ स्वरलाई एकदम होसपूर्वक आज हाम्रो चाहिँ ध्यान नै त्यसैमा पुराका पुरा हाम्रो चाहिँ समय अब त्यही सङ्गीतमा हाम्रो चाहिँ ध्यान दिनेछौँ, त्यही सङ्गीत सुन्नेछौँ, त्यही सङ्गीतको भावमा अब हामी डुब्नेछौँ र पुरा पुरा सबैजना पुरै आफ्नो कानलाई पनि एकदम चाहिँ टड्कारो बनाउने सुन्नको लागि है, पुरा पुरा अब हामी त्यो सङ्गीतमा लयबद्ध हुनेछौँ र त्यसैमा हाम्रो चाहिँ पुरा ध्यान दिनेछौँ है त। म अब त्यो सङ्गीत लगाउँछु, पुरा पुरा त्यो सङ्गीतको लय, सङ्गीतको भाव सँगसँगै हामीले आफूलाई पुरा जोड्नेछौँ। पुरा पुरा हामी चाहिँ त्यही सङ्गीतमा हामी लयबद्ध हुनेछौँ है त।
रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार, सम्यक विहार, योग गराएर, सात्विक आहार, सम्यक विहार, योग गराएर, नैतिक व्यवहार, यौगिक विचार, अन्तर्मनमा भर, नैतिक व्यवहार, यौगिक विचार, अन्तर्मनमा भर, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, रहस्यले भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर। प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। श्वाससँग
लामो बनाऊ श्वासलाई, लामो गहिरो श्वास। बिस्तारै हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू पनि चलाउँ। अब दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, बिस्तारै बिस्तारै बिस्तारै, एकदम अत्यन्तै प्रेमपूर्वक बिस्तारै घर्षण गरौँ, बिस्तारै बिस्तारै घर्षण गरौँ। अब त्यो ऊर्जाको अनुभूति हेर्नु, त्यही हो है ऊर्जा। हेर्नुहोस्, हामीले चलाउने त्यही ऊर्जा हो। हामी चाहिँ श्वास फेर्ने, खाने, उठ्ने, बस्ने, सुत्ने, जे काम गर्दाखेरि पनि हामीलाई चलाउने भनेको त्यही ऊर्जाले हो, त्यही शक्ति हो। त्यसलाई बिस्तारै लगेर आँखामा स्पर्श गरौँ, आँखामा स्पर्श गरौँ बिस्तारै। बिस्तारै अब त्यही आँखामा, त्यही हत्केलामा आँखा बिस्तारै खोलौँ, बिस्तारै बिस्तारै जाउँ। हरि ओम। मेरा सम्पूर्ण आदरणीय मेरा कल्याण मित्रज्यूहरू, उपस्थित सहभागी मेरा प्रेमल मित्रहरू, आजको अनुष्ठानमा हजुरहरूले पुराका पुरा चाहिँ समय दिएर हैन, भिडियो नखोल्ने मित्रहरू पनि अहिलेसम्म रहिरहनु भएको चाहिँ छ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण चाहिँ यो हाम्रो लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद।